नमस्कार, म परिविक्रम। हजुरले सुन्छु भन्नुभयो अनि म अर्को किस्सा लिएर हजुरको कानैनिर आइपुगेको छु। झर्को नमानिदिई सुनिदिनुहोस् है। आज म चियाको कुरा गर्दैछु। जब तातो पानीमा चिनी र चियापत्ती हालेको त हो, के के न हो जस्तो गर्ने नन टिटेरियनहरू भन्ने गर्छन्। नन टिटेरियन? एकछिन है त, म बुझाउँछु। सागपात खानेलाई भेजिटेरियन अनि मासु खानेलाई नन भेजिटेरियन जस्तै म चाहिँ चिया खानेलाई टिटेरियन र चिया नखानेलाई नन टिटेरियन भनिदिन्छु। यति बुझ्नुभयो भने भनिहालौँ, संसारमा दुई थरीका मान्छे छन्, एक थरी टिटेरियन, अर्को थरी नन टिटेरियन। यो पनि भनिदिइहालौँ, म चाहिँ टिटेरियन हो। चिया खान्न भन्नेलाई सोध्छु, आज मात्र हो कि कहिले नि खानुहुन्न? उनीहरू थप्छन्, अह बच्चैबाट खान्थिनँ। Let me clear you, बच्चामा त सबैले आमाकै दुध खाने हुन्, अनि अलिकति ठुलो बच्चा भएपछि गाई भैँसीको। बच्चामै चिया चाहिँ कसैले नि खाँदैनन् नि, टिटेरियनले पनि खान्थेनन्। रातो चिया, कालो चिया, सेतो चिया, दुध हालेको चिया, नाम पनि कस्ता कस्ता छन् कि है। अझ ग्रिन टी, लेमन टीहरूको त के कुरा गर्नु। टिटेरियनहरूमै पनि चियाले कस्तो कस्तो लेबल छुट्याइदिरहेको हुन्छ कि दुध नहुने, किन्न नसक्नेहरूले रातो चिया खाइरहेका हुन्छन्, दुध हालेको चिया खान पाइरहेका हुँदैनन्। तर फेरि सबै दुध हुने, किन्न सक्ने टिटेरियनहरूले पनि दुध हालेको चिया खान पाइरहेका हुँदैनन्। कोहीलाई ग्यास्ट्रिकले खान दिन्न, कोहीलाई दुब्लाउन भनेर ग्रिन टी नखाइ भइरहेकै छैन। चिया खाने हुनु, टिटेरियन हुनु भनेको सरल बनिदिनु, सामान्य बनिदिनु, सजिलो बनिदिनु पनि हो। कतै पाहुना हुन गयो, सामान्यतया पहिला सुरुमा सम्मान र स्वागतको लागि चिया नै टकार्छन्। अब जो चिया नै खाँदैन उसले हेर्नुहोस् त कति अप्ठ्यारो बनाइदियो सम्मान गर्न, स्वागत गर्न। यसो चोक बजारमा साथी भेटियो, चिया खाउँ भन्यो, सबै चिया खाने भएमा कति सजिलो हुन्छ, जहाँ पनि पाइने, ठिक्क बजेटमा। अर्को सङ्गठनले समाजले स्वागत गर्न, केही मनाउन चियापान कार्यक्रम राख्छन्, हेर्नुहोस् त यहाँ पनि कति अप्ठ्यारो पार्छन् नन टिटेरियनले। चियाको कुरा गर्दा अब नन टिटेरियनलाई सम्झेर त के खल्लो बनाउनु। हामी चिया पारखीको लागि चिया भनेको बिहानीको सङ्केत हो। दिन सुरु भयो भनेर चियाले भनिरहेको हुन्छ। अरूलाई दिन सुरु भयो भन्न उज्यालो भए पुग्यो, हामीलाई चाहिँ चिया खानुपर्छ। फेरि चियाको लत यस्तो हुन्छ नि, बिहानको चिया छुट्यो भने दिउँसो टाउको दुख्न थाल्छ, दिउँसो छुट्यो भने रातिको टाउको दुख्न थाल्छ। यो भनेको फेरि मलाई उनको अभाव जस्तो हो, उनी नै नआए पुरा हुँदैन। भन्नुको मतलब चिया नखाएर दुखेको टाउको सिटामोल खाएर सन्चो हुँदैन, सन्चो पार्न चिया नै खानुपर्छ। चियाले हामी कति समयलाई महत्त्व दिने मान्छे हौ भन्ने रहस्य पनि फ्याट्टै छुट्याइदिइरहेको हुन्छ। तपाईँले बिहान कति बजे चिया खानुभयो सँग तपाईँ कति छिटो उठ्ने मान्छे हो, आज कति छिटो उठ्नुभयो भन्ने कुरा बताइरहेको हुन्छ। मलाई जहाँसम्म लाग्छ चिया खाने मान्छेहरू छिटै उठ्छन्। घामलाई डाँडैमा छोडेर हुन खोजेको बिहानीमा या घामले भर्खर किरण फिजाएर सुरुवात गर्न लागेको बिहानीमा चिया खानुको मजा नै छुट्टै छ। अर्को तर्क गर्दा चिया पारखीले चिया छुटाउनु त कुरै भएन, भात खाने समयमा उठेर चिया छोड्ने कि भात छोड्ने भन्ने दोधारमा पनि पक्कै ऊ पर्न चाहँदै चाहँदैन। यसैले पनि ऊ चाँडै उठ्ने कोसिस गर्छ, चाँडै उठ्छ। हामी लोवर क्लास, मिडल क्लास फ्यामिलीकालाई अझ चिया भनेको त उमेर हुनु, ठुलो हुनु पनि हो। उच्च घरानियामा जस्तो हाम्रोमा घरमा घरको काम गर्ने अरू हुँदैनन्। हामी घरको आफ्नैले घरको काम गर्छौँ। अझ भान्सामा नछिर्ने, भान्सा नगर्नेबाट त कोही पनि उम्किनै पाउँदैन। पितृसत्तात्मक समाज भएर होला पुरुषभन्दा बढी महिला नै भान्साको काम गर्ने गर्छन्, तर केटाहरूले पनि चियासम्म बनाउन जानेकै हुनुपर्छ भन्ने हुन्छ। अझ नानीहरूको उमेर त अङ्क सङ्ख्यामा भन्दा पनि चियाको आधारमा नापिरहेको हुन्छ। दिदी भान्जी कत्री भइन् नि, काकी बहिनी कत्री भइन् नि भन्यो भने त्यही चिया पकाएर दिन सक्ने जति भइसे भनेर एकपटक उमेरको व्याख्या गरिएको हुन्छ। र हामीलाई सुरुमा पकाउन सिकाउने भनेको चिया हो। जस्तो नेपालीमा क, इङ्ग्लिसमा ए हुन्छ, भान्सामा चाहिँ चिया हो। चिया फेरि रातो बनाउन जान्न गाह्रो हुन्छ, कहिले चियापत्ती नै लाग्दैन अनि कहिले धेरै नै चियापत्ती लागिदिन्छ। त्यसपछि रातो चिया बनाउन खोज्दा कालो चिया बनिदिन्छ, कालो नि होइन कालो बनिदिन्छ। दुध हालेको चियामा पनि त्यस्तै हो, डराएर थोरै चियापत्ती हाल्यो सेतो चिया बन्छ, सेतो नि होइन सेतो बन्छ। भान्सामा हामीले चिया बनाउन जान्यौँ भने मात्रै भात दाल तरकारी बनाउन सिक्न पाउँछौँ, तर हाई क्लासकालाई चिया बनाउन जान्नु भनेको फेरि पिएचडी नै गरे बराबरको रहेछ। चिया भनेको फगत तातो पानीमा चिनी, चियापत्ती र दुध मात्र होइन, यो भनेको बानी हो, हाम्रो संस्कार, रीति हो, रीतिरिवाज हो, हाम्रो उमेर हो, हाम्रो समय हो, हाम्रो जिन्दगी हो। धन्यवाद।